देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोलहरू, यहाँहरू सम्पूर्णलाई फिगुरे अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन एमएनओडिजिजीको सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको अब पद सकिँदैछ, उहाँ अध्यक्ष अब उहाँको सकिँदैछ मोतीलालज्यू। जय मङ्गोल छ यहाँलाई।
जय मङ्गोल, जय मूलवासी,
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
के छ अब तपाईँले एमएनओडिजीमा धेरै सङ्घर्ष गर्नुभयो, तपाईँले दुधौलीलाई चाहिँ मङ्गोलमय बनाउनको लागि धेरै सङ्घर्ष गर्नुभयो। के छ तपाईँको कार्यकालमा चाहिँ यहाँ के कति तपाईँले सहज भयो अथवा अप्ठ्यारो भयो, के छ तपाईँको त्यो विगतहरूलाई चाहिँ सम्झेर केही त्यस्तो सम्झनाहरू छ?
अब खासै त्यस्तो धेरै सङ्घर्ष गर्नु परेन, किनकि अहिलेको अवस्थामा विभिन्न सामाजिक सञ्जाल युट्युब च्यानलहरू मार्फत धेरै चाहिँ दर्शक अथवा चाहिँ हाम्रो जनसमुदायहरूलाई सजिलो सहज बनेको छ। युट्युबतिर सर्च गर्दा पनि यो जुन मङ्गोल हरेक समाजमा पनि मङ्गोल, त्यस कारणले गर्दाखेरि खासै त्यस्तो धेरै सङ्घर्ष गर्नु परेन। अहिले यो जुन दुधौली नगरपालिका धेरै हामी चाहिँ मङ्गोलमय बनिसकेको छ। अब फेरि पनि जुन हामीले अहिले नयाँ समितिहरू चयन गर्दैछ, उहाँहरूलाई पनि हामीले उहाँको कार्यकालको लागि सफलता र उहाँलाई हामी चाहिँ सहयोग गर्दै हामी अगाडि बढ्ने भन्ने कुराहरू मैले भनिसकेको छौँ। यो दुधौलीमा हामीले अलिकति कार्यक्रम कम गरे पनि तर यो जुन दुधौलीमा धेरैभन्दा धेरै हाम्रो मङ्गोल समुदायहरू अगाडि बढिसकेको कुरा अवगत नै छ।
अनि तपाईँले त छ नि मोतीलालजी, अब देश तथा विदेशमा सबैले चाहिँ तपाईँलाई चिन्नुहुन्छ होइन, तपाईँ त एउटा प्रखर, एउटा अगाडि बढ्ने, एउटा भविष्यमा एउटा सम्भावनाको नेता हुनुहुन्छ होइन। अब तपाईँ त यहाँको साथीहरूले चाहिँ अब तपाईँले चाहिँ अब माथि पठाउने कुराहरू सुन्नमा आएको छ, के छ अब तपाईँलाई केन्द्रमै पठाउने भन्ने कुरा पनि सुन्नमा आएको छ होइन, के छ अब तपाईँ माथि जानुभयो भने अब कसरी सङ्गठनलाई चाहिँ योगदान पुर्याउने, के छ तपाईँको त्यस्तो कुनै योजनाहरू छ?
सबैभन्दा जनताको हातको कुरा हो। यदि जनताहरूले मेरो आफ्नो क्षमतालाई हेरेर कुनै पनि एउटा पद दिनुभए त्यो पद म सम्हाल्न तयार छु होइन। अरू जस्तो अरू पार्टीको चाहिँ म गर्न सक्दिनँ। यो मङ्गोल सङ्गठनको विषयमा चाहिँ कुनै पनि सामान्य पदहरू या जिल्लामा प्रदेशमा दिए पनि म चाहिँ सम्हाल्न सहज तरिकाले म स्वीकार्न तयार छौँ। आफ्नो यो अस्तित्व जोगाउनको लागि, आफ्नो हक अधिकारको लागि जुन हामीलाई हिजो राज्य सत्ताले दमन गरेको कुराहरूको विषयलाई उठाएर चाहिँ म हाम्रो यो मङ्गोल सङ्गठन एउटा पद चाहिँ म जतिखेर पनि म लिन तयार छु।
होइन, हिजोको समयमा तपाईँले अन्याय अत्याचार विरुद्धमा होइन तपाईँले धेरै आवाजहरू उठाइरहनु भएको छ होइन। मैले पनि कतिपय घटनाहरूमा पनि तपाईँको उसमा म पनि सहभागी भएर काम गरेको छु होइन। र पनि तपाईँ कति कुराहरू पनि तपाईँको राष्ट्र एउटा राष्ट्रव्यापी पनि बनेको छ, मोतीलालजीले चाहिँ काम गर्न सक्नुहुन्छ है भन्ने पनि आशा छ होइन। त्यो हिसाबले त अब तपाईँ त अवश्य पनि काम गर्न सक्नुहुन्छ होइन, तपाईँ जस्तो मान्छे चाहिँ यहाँ सङ्गठनको लागि आवश्यक छ होइन। अनि अब के छ तपाईँले यस अभियानमा अब आजको भनौँ न पृथ्वीनारायण शाहको जन्मदिन पनि भयो होइन, अब तपाईँको सङ्गठनले जुन यो पृथ्वीनारायण शाहको जन्मदिनलाई पनि तपाईँले कसरी तपाईँहरूको सङ्गठनले विरोध गर्नुहुन्छ होइन, के छ यस विषयमा तपाईँले यसको केही भूमिका होइन अथवा यसको विषयमा के कुनै त्यस्तो तपाईँसँग त्यस्तो ऊ छ?
वास्तवमै भन्नुपर्दा जुन पृथ्वीनारायण शाहको कुरा हजुरले गर्नुभयो पत्रकारज्यू, तपाईँलाई धन्यवाद। वास्तवमा यो Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले मात्रै पृथ्वीनारायण शाहलाई चाहिँ विरोध गर्न खोजेको होइन। सम्पूर्ण मङ्गोल मूलवासीका छोराहरू जति पनि तामाङ, मगर, राई, लिम्बू, गुरुङ, नेवार, कोचे, मेचे जति पनि छ उहाँलाई सबैले विरोध गर्ने नै हो। जुन आज चाहिँ पौषको 27 गते 2081 को यसमा कतिपय ठाउँमा उहाँको जन्म उत्सव मनाउँदै गर्दा तर हामीले चाहिँ विरोध गरिरहेको छौँ। यो हामी मङ्गोल सङ्गठनले मात्र नभएर अरू अरू सङ्गठनका साथीहरूले पनि उहाँको चाहिँ जति पनि यो विषयमा बुझ्नु भएको छ सबैले विरोध नै गर्ने हो। किनकि उहाँले कहिले पनि हाम्रो यो देश चाहिँ एकीकरण गरेको होइन, उहाँले एउटा विस्तार मात्रै गरेको, आफ्नो राज्य मात्रै विस्तार गरेको। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे कतिजना नबुझ्नेले मात्रै चाहिँ यो पृथ्वीनारायण शाहले नै एकीकरण गरेको हो। अहिले जुन किताबमा चाहिँ हाम्रो विद्यार्थीहरूले पढाएको छ त्यो पढाइमा पनि हाम्रो चाहिँ इतिहासहरू केही पनि पढ्न पाउँदैन।
कुनै पनि मगरको विषयमा पढ्न पाउँदैन, इतिहासको विषयमा, तामाङको इतिहासको विषयमा राम्रो काम गरेको भने पढ्न पाइँदैन। अहिले त खालि त्यही पृथ्वीनारायण शाहले यस्तो गरेर एकीकरण गरेर भन्ने पढ्न पाइन्छ। जङ्गबहादुर राणाहरू यो विभिन्न चाहिँ शाहवंशीहरूको मात्रै चाहिँ पढ्न पाइन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको कुराहरूलाई हामीले यो बहिष्कार गर्नै पर्छ। यो जुन आज पर्न गएको जुन पुस 27 गतेको पृथ्वीनारायण शाहको जन्मदिन छ, यसको लागि चाहिँ हामी हाम्रो सङ्गठनले पनि हिजोदेखि नै थुकी आएको, हामी थुक्क गर्छौँ। यो होइदै होइन, यो चाहिँ एकदम भ्रममा पर्नु हुँदैन। हिजो जुन तपाईँले कुरा उठाउनु भयो, हाम्रो एकजना चाहिँ पुर्खा भनौँ न, यो मकवानपुर गढी दरबारमा चाहिँ एउटा राज गरेर बस्नु भएको थियो एकजना दिग्बोन सेन मोक्तान राजा। उहाँको चाहिँ विषयमा मैले चाहिँ धेरै पहिलादेखि त्यहाँ मैले भ्रमण गर्दाखेरि एउटा बुद्धको मूर्ति, अनि फेरि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ यो दरबारमा कोही पनि हुनुहुन्थेन, हाम्रै तामाङहरूले रक्षा गर्दै बचाउँदै आएको थियो। म यही मङ्सिरको 4 गते त्यहाँ पुग्दाखेरि अहिले चाहिँ तपाईँको एउटा चाहिँ ब्राह्मण समुदायको पुजारी हुनुहुँदो रहेछ।
ए।
अनि मैले सोधेँ, यहाँ चाहिँ यो पृथ्वीनारायण शाहले हाम्रो यहाँको राजालाई जुन ढङ्गले छलकपट गरेर उहाँको छोरी माग्न आयो, अब विवाह गरियो, त्यस पश्चात उहाँको चाहिँ हाई हतियारहरू कब्जा गरेर उहाँलाई जुन हत्या गरियो, त्यहाँबाट पनि अब जुन त्यो दरबार त्यत्तिकै यथावत थियो भनेर भन्दाखेरि उहाँले होइन, यो तामाङको चाहिँ दरबारै होइन, यो चाहिँ ठकुरीको हो, यो बुद्धको मूर्ति होइन भनेर भन्नुभयो। अहिले चाहिँ कस्तो गर्नु भएको रहेछ भने त्यो जुन बुद्धको मूर्तिलाई ठ्याक्क उहाँहरूले चाहिँ एउटा बाँसुरी राख्नु भएको रहेछ, ठ्याक्क बाँसुरी ठ्याक्कै चाहिँ अब त्यो कृष्णको हो या के हो त्यो चाहिँ थाहा भएन। अझै पनि हाम्रो चाहिँ सम्पूर्ण मङ्गोल मूलवासीहरू, लामा गुरुहरू अथवा चाहिँ विद्वान वर्गहरूले पनि त्यसको चाहिँ निरीक्षण गर्नुपर्छ र त्यसको खोजी पनि गर्नुपर्दछ। एकजना मकवानपुरकै होला सायद, चितवन मकवानपुरको एकजना लामा दावा लामा खेम्बो, उहाँले पनि भर्खरै मैले न्युजमा हेरेको, उहाँले पनि भन्नुभएको रहेछ यो चाहिँ मोक्तान राजाकै दरबार हो भनेर चाहिँ भन्नुभएको छ। उहाँलाई पनि एकदम सम्मान म सल्युट गर्न चाहन्छु, उहाँसँग भेट्न पनि चाहन्छु। यसको खोज हुनुपर्छ, हाम्रो इतिहास मेट्नु हुँदैन।
हो।
जस्तो कि विभिन्न ठाउँमा हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिमाथि उहाँहरूले चाहिँ जुन दबाइएको छ, हस्तक्षेप गरेको छ, त्यस्तो नहोस् र यसको खोजी गर्नुपर्छ भनेर चाहिँ म एकदम आवाज पनि उठाउँछौँ।
हस्तक्षेप भएको छ होइन?
त्यहाँनिर चाहिँ जुन मैले देखेको कुराहरू, हिजो म आफू जाँदाखेरि बुद्धको मूर्ति एकदम साङ्लोले बाँधिराखेको, तर आज चाहिँ त्यो बुद्धको मूर्तिलाई मराली, तपाईँको मराली भिडाएर त्यहाँ चाहिँ एउटा चाहिँ त्रिशूल, फेरि ठुलो त्रिशूल डमारू सहित मैले देखियो।
ए। ए। ए।
नभए पहिला म जाँदा चाहिँ किन नभएको, त्यो जुन अहिले मैले जुन भने ब्राह्मण समुदायको एकजना साथी हुँदो रहेछ, उहाँलाई मैले सोधेँ, ए हजुर तपाईँहरू पहिला त हुनुहुन्थेन यहाँ, आज कहाँबाट आयो भनेर भन्दाखेरि होइन म चाहिँ यहाँ पहिलादेखि सदस्य थियो, सामान्य सदस्य थियो, यहाँ आएको चाहिँ म 26 महिना भयो भन्नुभयो।
ए अँ।
अनि हामी अझ कति वर्ष अगाडि जाँदा कोही पनि छैन, तर आज उहाँ 26 महिना अगाडि आएर चाहिँ यो जुन बुद्धको मूर्तिलाई मराली राखेर यो बुद्धको मूर्ति होइन भन्नु, यो दरबार चाहिँ यो तामाङ राजाको मोक्तान राजाको होइन भन्नु, त उहाँलाई त कमसेकम कारवाही हुनु पर्यो नि, कि कारवाही गर्नुपर्छ।
हो।
नभए यो प्रत्यक्ष रूपमा हामीले जति पनि हाम्रो चाहिँ पुर्खाहरू हुनुहुन्छ, जति जान्ने बुझ्नेहरू, उहाँहरूले पनि यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। नभएदेखि चाहिँ हामी पनि छोड्नेवाला छैन। यो कुराको पर्दाफास, यो कुराको सत्यता, सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ।
मोतीलालजी, अनि तपाईँले अघि त्यो जुन त्यो मोक्तानको दरबारमा जहाँ चाहिँ त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको ससुराली पनि भन्ने गरिन्छ होइन, त्यहाँ चाहिँ त्यो बुद्धको मूर्तिलाई साङ्लाले बाँधेको भन्नुभयो होइन, त्यो बाँध्नुको कुनै के तपाईँले कुनै त्यस्तो अर्थ के बुझ्नुहुन्छ, त्यसको बारेमा स्पष्ट पारिदिन सक्नुहुन्छ?
म चाहिँ मैले सुन्दै आएको कुराहरू, अहिले म सानैमा त्यहाँ चाहिँ म 4 दिनको पैदल यात्रामा गएको एकजना साथीसँग, त्यतिखेर चाहिँ उहाँले मलाई के भन्नुभयो भने, उहाँ पनि सानो 6-7 वर्षको उमेरमै म बाबासँग आएको, बुवासँग आएको, आप्पासँग, त्यतिखेर उहाँलाई पनि भन्नुभएको रहेछ यो बुद्धको मूर्ति चाहिँ त्यतिखेर अब त्यतिकै छोड्दाखेरि सिधै अब भाग्ने होइन, त्यस्तो खालको थियो अरे।
हो। ए त्यस्तो है
त्यसकारण हजुर, त्यसकारण त्यस्तो खालको शक्ति भएको कारणले साङ्लीले बाँधिराखेको हो।
शक्ति।
भनेर उहाँले भन्नुभयो मलाई। उहाँलाई पनि उहाँको बुवाले भन्नुभएको रहेछ। अनि यो चाहिँ हाम्रो मोक्तान राजा चाहिँ एकदमै मोक्तान राजाको छोरी एकदम सुन्दरी, विश्व सुन्दरी जस्तै एकै बहिनी छोरी पृथ्वीनारायण शाहले अब त्यहाँ चाहिँ मागेर विवाह गर्नुभएछ होइन।
अनि
अब त्यहाँबाट त्यो विवाह गरिसकेपछि चाहिँ उहाँको त्यो जुन दुईटा हतियार भनेको चाहिँ कुनै पड्काउने हतियार नभइकन एउटा चाहिँ हाम्रो लामा गुरुहरूले प्रयोग गर्दै आएको चाहिँ शङ्ख र घ्यालिङ भन्ने त्यो बजाउने घ्यालिङ रहेछ। अनि त्यसमा चाहिँ शक्ति रहेछ। जब उहाँ त्यो फुकेपछि चाहिँ अब आफूले मनले चिताएको कुरा हुने रहेछ त्यतिखेर। अब चाहिँ असिना पानी पर्ने, हावाहुरी जस्तो सम्झेको त्यस्तै हुने, त्यस्तो खालको किसिमको हतियार भएको हुनाले कुनै पनि राज्य सत्ताले उहाँलाई चाहिँ दमन गर्न नसक्ने, झैझगडा गर्न नसक्ने भएको हुनाले त्यसरी चाहिँ बसेको। अनि जब हेटौँडाको एउटा चाहिँ तल खेत रहेछ, गैर खेत, असारको 15 गतेमा चाहिँ आजसम्म पनि हामीले सुन्दै आएको छ, असारको 15 गतेमा चाहिँ दही चिउरा खाने दिन, हिलो खेल्ने दिन होइन, धान रोप्ने दिन भनेर अहिले पनि मनाइरहेको छ नेपाल सरकारले। त्यस कारणले त्यो तिथि पारेर राजा र रानी जब चाहिँ हेटौँडा तल पुगिसकेपछि उनीहरूको त ट्याम हुन्छ, एउटा खनाल भन्ने समुदायको एकजना गार्ड रहेछ, त्यो पृथ्वीनारायण सबै चाहिँ सोधेछ यो हतियार कसरी हामीले हात पार्न सकिन्छ भन्दाखेरि यो जहिले भए यो सक्दैन भनेर भनेछ। अनि लास्टमा उहाँले तपाईँ किन यो चाहिँ भोटेसँग चाहिँ यसरी बसेको, तिमीले जसै गरी पैसाको लागि हो, पैसा तिमीलाई आजीवन कति चाहिन्छ त्यति पैसा म दिन्छु भनेर पृथ्वीनारायण शाहले भनेपछि अनि त्यही पैसाको चाहिँ लोभले गर्दाखेरि त्यसले सबै कुरो बताएको छ। त्यसो हो भने त्यो चाहिँ आगुम असारको 15 गते हिलो खेल्न जान्छ यहाँको राजरानी, अनि मात्रै तपाईँले यो सामानहरू हात पार्न सकिन्छ भनेर भनेछ।
ए
अनि जब राजा र रानी ठ्याक्कै अब त्यहाँ त इन ट्याम आउट ट्याम हुन्छ होइन, हाम्रो कतिपय जनताहरूलाई त थाहा हुँदैन, त्यहाँ त अब जाने यति बजे आउने यति बजे सबै कुरो चाहिँ ट्याम लेखिसकेपछि ठ्याक्क राजा र रानी पुगेर हिलो खेल्ने अवस्थामा चाहिँ ठ्याक्क तपाईँको त्यो हतियारहरू प्रयोग गर्दै भागेछ पृथ्वीनारायण शाहहरू।
हो हो।
त्यतिखेर त अब गाडी घोडा छैन, जाँदा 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 जुन अहिले चाहिँ नारायण घाट, नारायणी खोला भन्छ, त्यहाँनिर पुगेछ। त्यो पनि कटेर गइसकेपछि चाहिँ हाम्रो त्यो जुन राजा र रानी पनि लखेट्दै जाँदा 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 थाकेर हत्तु भएछ यो जुन नारायण घाट नारायण खोलामा। अनि त्यसपछि चाहिँ उहाँले नराम्रो किसिमले बोल्नु भएछ क्या, गाली गरेछ भनौँ न आफ्नो गार्डलाई। मेरो यत्रो विश्वासले आफ्नो छोरा सरह, मेरो छोरा छैन छोरा सरह गरेर मैले तल फत्ता दिएर राखेको थियो विश्वासमा, तर यत्रो घात गर्यो। अब आइन्दो चाहिँ यो जुन यो खोलामा यहाँनिर चाहिँ यो जुन खनाल भन्ने मान्छेहरूले चाहिँ हातमुख धुँदाखेरि पनि खुनै खुन चाहिँ छादेर नराम्रो होस् भनेर यस्तो सराप दिनुभएको रहेछ क्या, त्यो उहाँले भनेको मलाई।
ए
अनि त्यति भनेर उहाँहरू चाहिँ त्यत्तिकैमा गायब भयो भन्ने कुरो मैले सुन्न आएको छ होइन। अब त्यहाँबाट आज चाहिँ त्यही हाम्रो मोक्तान राजाको दरबारलाई यो चाहिँ होइन, यो हिन्दूहरूकै हो दरबार हो, यो चाहिँ बुद्धको चाहिँ मूर्ति होइन भनेर उहाँहरूले चाहिँ अहिले भर्खरै 26 महिनाको कुरा छ, अहिले 27 महिना भयो पुसले। मैले मङ्सिरको यही 2081 मङ्सिर 4 गते म यहाँ त्यहाँ पुग्दाखेरि उहाँहरूले म यहाँ चाहिँ ड्युटी गरेको, मैले पूजा आजा गरेको 26 महिना भयो भन्नुभएको छ। अब अहिले 27 महिना भयो। त्यस कारणले गर्दा यसको सत्य तथ्य चाहिँ नेपालभरिका चाहिँ हाम्रो तामाङ, हाम्रो लामा गुरुहरूले हाम्रो इतिहास सत्य तथ्य चाहिँ तपाईँहरूले प्रमाणित गर्नु पर्यो। किनभने अब हाम्रो अहिले विभिन्न सङ्घ छ, नेपाल तामाङ घेदुङ सङ्घहरू छ, अनि यो सङ्घले पनि जहाँनिर विभेद भएको छ त्यसको लागि चाहिँ आवाज उठाउनु पर्यो, खोज्नु पर्यो। म यो खोज्नको लागि नेपाल तामाङ घेदुङका चाहिँ हाम्रो पदाधिकारीज्यूहरूलाई पनि यो सत्य तथ्य छानबिन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो लामा गुरुहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। एकजना लामाको अघि पनि मैले कुरा गरेँ, उहाँले पनि भर्खरै, त्यो मैले भन्दा पनि भर्खरै उहाँ गएर अनुसन्धान गर्नुभएको कुरा पत्ता लाग्यो, उहाँलाई पनि सम्मान। यो कुरा चाहिँ जसै गरी हाम्रो चाहिँ इतिहासहरू मेट्नु हुँदैन, हाम्रो चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिहरूमाथि कसैले पनि दमन गर्नु भएन।
पुनः फिर्ता ल्याउनु पर्यो।
म यो भन्न चाहन्छु पत्रकारज्यू,
तेस्रो अधिवेशन पछाडि यहाँका नयाँ कार्य समिति साथीहरूको लागि तपाईँको तर्फबाट अब अन्तिममा के भन्नुहुन्छ?
उहाँहरूलाई यो सङ्गठनमा तित्तर बित्तर नभइकन, विचलित नभइकन यो सङ्गठनलाई अगाडि बढाउनुको लागि म एकदम उहाँहरूलाई अनुरोध पनि गर्छु र मैले सकेको साथ सहयोग पनि गर्छु।
उहाँहरूले जतिखेर पनि भन्नुहुन्छ कुनै पनि यो दुधौली नगरपालिकामा हाम्रो मङ्गोल सङ्गठनको विषयमा अथवा कुनै पनि विषयमा विभेद भयो, के गरी चाहिँ यो कुरालाई हामीले सल्ट्याउन सकिन्छ भन्ने कुराहरू आयो भने पनि उहाँहरूलाई जतिखेर पनि हामी सपोर्ट दिन्छौँ, हामी जतिखेर पनि हामी सहयोग गर्छौँ। कुनै पनि यो दुधौली नगरपालिकामा विभिन्न समुदायका, हाम्रो तामाङ मात्रै नभएर हाम्रो मङ्गोल समुदायमा जोसुकै पीडित भए पनि उहाँहरूको समस्यालाई हामी समाधान गर्छौँ। उहाँहरूको चाहिँ समस्याहरूलाई हामी चाहिँ एकदमै हल गर्छौँ जतिखेर पनि।
अब तपाईँले यसो भनिरहँदाखेरि अब प्रदेश, अब यो अब नगर अधिवेशन होइन, अब तपाईँहरूको जिल्ला अधिवेशन पनि आउँदैछ होइन, अब प्रदेशको अधिवेशन पनि आउँदैछ। अब के छ अब तपाईँको तर्फबाट अबको जिल्ला अधिवेशन र प्रदेशको अधिवेशनमा तपाईँको भूमिका कस्तो रहन्छ?
म त जुनै पनि हाम्रो यो मङ्गोल आफ्नो सङ्गठनको साथीहरूले कुनै पनि पद या जिल्लामा प्रदेशमा चाहिँ पद उहाँहरूले दिनुभयो भने एउटा चाहिँ पद जुनै पनि सम्हालेर म आफूले सहेको काम सङ्गठनलाई जतिखेर पनि म एकदम निरन्तरता दिन्छु, जतिखेर म अगाडि बढाउन चाहन्छु।
अब तपाईँलाई हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई अब तपाईँ के भन्न चाहनुहुन्छ? अब
मेरो तर्फबाट जति पनि देश विदेशमा छरिरहनुहुने हाम्रो मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जति पनि यो च्यानलमा हेर्नुभएका मित्रहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन र हाम्रो जुन सङ्गठनमा अहिले दुई धार भनेर भनेको छ, यो दुई धार होइन, हामी सबै एउटै हो। हामीले कुनै पनि यामेनो यामेनो डिजिज भनेर गाली गर्नुहुने मित्रहरूलाई चाहिँ गाली नगर्नु होला। यामेनोले पनि हाम्रो यो मङ्गोलको सङ्गठनमा एकदम प्रचार प्रसार गर्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। हामी आफू पनि हामी मङ्गोल सङ्गठनलाई नै हामीले अगाडि बढाइराखेको छ। हाम्रो एउटै हो, हाम्रो लक्ष्य चाहिँ हाम्रो एउटै हो, हामी हाम्रो सबै गन्तव्य एउटै हो, हामीले पढ्ने किताब पनि एउटै हो, हामी एउटा चाहिँ हाम्रो सबै दर्शन सिद्धान्त हामी सबै एउटै हो।
गन्तव्य एउटै हो, दर्शन सिद्धान्त,
यसमा कन्फ्युज नभइकन, यो सङ्गठनमा अलमल नभइकन हामी सबैजना मङ्गोल हो भनेर एक ढिक्कले लाग्नुको लागि सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।